हेलो, नमस्कार, स्वागत छ यस च्यानल आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुलाई नेपाल प्रहरी सम्बन्धी साथै अन्य क्षेत्रमा पनि आवश्यक पर्ने सामान्य ज्ञानबारे केही जानकारी दिन गइरहेको छु। तसर्थ आउनुस् केही ज्ञान गुणका कुरा गरौँ। पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। आज म तपाईहरुलाई लोकसेवाको विभिन्न क्षेत्रमा सोधिने सामान्य ज्ञान यहाँ मोडल सेट बनाएको छु, जहाँ आज हामी विशेष गरी नेपाल प्रहरी तयारी कक्षाको लागि यो सामान्य ज्ञानको नमुना प्रश्न बनाएको छु र यसै गरी अन्य सब्जेक्ट सम्बन्धी पनि नमुना प्रश्नपत्र बनाइदिने अपेक्षा गर्नुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो सुझाव दिनुहोला, लेख्नुहोला। आज म तपाईहरुलाई सामान्य ज्ञान सम्बन्धी एउटा नमुना प्रश्नपत्र उपलब्ध गराउन गइरहेको छु। त्यसभन्दा पहिले यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला, जसबाट हाम्रो आगामी अपडेटेड भिडियोको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई स्किप नगरेर हेर्नुहोला, किनकि जानकारीमूलक छ। सो let's begin आजको एपिसोड। Welcome back यस च्यानलमा। यहाँ हेर्न सक्नुहुनेछ मैले बनाएको नमुना प्रश्नपत्र। यदि यस नमुना पत्रबारे केही सल्लाह सुझाव भए तपाईहरुको सुझावको म अपेक्षा गर्दछु। सुरु गरौँ आजको नमुना प्रश्नपत्र। प्रश्न नम्बर 1 रहेको छ, जुम्लामा विक्रम सम्वत 2075 भाद्र 20 गतेमा जिल्ला स्थित लाम्राको इज्जा डाँडाबाट जुम्ली आकाशमा उडाइएको प्याराग्लाइड बनाउने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, जुम्लामा विक्रम सम्वत 2075 भाद्र 20 मा जिल्ला स्थित लाम्राको इज्जा डाँडाबाट जुम्ली आकाशमा उडाइएको प्याराग्लाइड बनाउने व्यक्ति को हुन्? उत्तर रहेको छ टक्कबहादुर नेपाली। जुम्लामा विक्रम सम्वत 2075 भाद्र 20 मा जिल्ला स्थित लाम्राको इज्जा डाँडाबाट जुम्ली आकाशमा उडाइएको प्याराग्लाइड बनाउने व्यक्ति टक्कबहादुर नेपाली हुन्। प्रश्न नम्बर 2, सबैभन्दा लामो समयसम्म 9 घण्टा 2 मिनट सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, सबैभन्दा लामो समयसम्म 9 घण्टा 2 मिनट प्रवचन दिएर विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? उत्तर रहेको छ अनन्तराम केसी। उहाँ नेपाली हुनुहुन्छ। सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान राख्नुभएको छ अनन्तराम केसीले। प्रश्न नम्बर 3, सन् 2020 मा जापानको टोकियोमा आयोजित ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? प्रश्न फेरि एकपटक, सन् 2020 मा जापानको टोकियोमा आयोजित ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? उत्तर रहेको छ मिराई तोवा। सन् 2020 मा जापानको टोकियोमा आयोजित ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट मिराई तोवा रहेको छ। प्रश्न नम्बर 4, शताब्दीकै लामो चन्द्रग्रहण 2075 श्रावण 11 सन् 2018 जुलाई 28 गते लागेको थियो, जसको कुल अवधि कति रहेको छ? प्रश्न फेरि एकपटक, शताब्दीकै लामो चन्द्रग्रहण 2075 श्रावण 11 गते सन् 2018 जुलाई 28 गते लागेको थियो, जसको कुल अवधि कति रहेको छ? उत्तर रहेको छ 3 घण्टा 55 मिनट। यो अहिलेसम्मकै लामो चन्द्रग्रहण मानिएको छ।
यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5, हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मुक्तिनाथमा जनै पूर्णिमाको दिन लाग्ने बौद्ध मार्गीहरूको मेलालाई के भनिन्छ? प्रश्न फेरि एकपटक, हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मुक्तिनाथमा जनै पूर्णिमाको दिन लाग्ने बौद्ध मार्गीहरूको मेलालाई के भनिन्छ? उत्तर रहेको छ यार्तोङ मेला। यो जनै पूर्णिमाको दिन बौद्ध मार्गीहरूले लगाउने मेला हो मुक्तिनाथमा। प्रश्न नम्बर 6, काष्ठमण्डपलाई अर्को के नामले चिनिन्छ? प्रश्न फेरि एकपटक, काष्ठमण्डपलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ मरुसत्तल। फेरि सुन्नुहोस्, मरुसत्तल। काष्ठमण्डपलाई अर्को नाम मरुसत्तलको नामले चिनिन्छ। प्रश्न नम्बर 7, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? उत्तर छ 1863 मिटर। फेरि एकपटक, चुरे पहाडको अधिकतम उचाइ 1863 मिटर रहेको छ। प्रश्न नम्बर 8, अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन कसले गरेको छ? फेरि प्रश्न, अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन कसले गरेको छ? उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन राष्ट्रिय प्रकृति संरक्षण कोषले गरेको छ। उत्तर फेरि एकपटक, अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन राष्ट्रिय प्रकृति संरक्षण कोषले गरेको छ। प्रश्न नम्बर 9 सुन्नुहोस्, सुशासनका 3 आयामहरू के के हुन्? प्रश्न फेरि एकपटक, सुशासनका 3 आयामहरू के के हुन्? उत्तर रहेको छ राजनैतिक, व्यवस्थापकीय र नैतिक। उत्तर फेरि सुन्नुहोस्, सुशासनका 3 आयामहरू राजनैतिक, व्यवस्थापकीय र नैतिक हुन्। यसैगरी प्रश्न नम्बर 10, महाकवि लक्ष्मीप्रसाद देवकोटाको उपन्यास कुन हो? प्रश्न फेरि एकपटक, महाकवि लक्ष्मीप्रसाद देवकोटाका उपन्यास कुन हो? उत्तर रहेको छ चम्पा। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उपन्यास चम्पा हो। यसैगरी प्रश्न नम्बर 11, गाइने जाति अथवा समुदायको कुल देवतालाई के भनिन्छ? प्रश्न नम्बर 11 फेरि सुन्नुहोस्, गाइने जाति समुदायको कुल देवतालाई के भनिन्छ? उत्तर रहेको छ बिजुलागो। उत्तर फेरि सुन्नुहोस्, गाइने जाति अथवा समुदायको कुल देवतालाई बिजुलागो भनिन्छ। यसैगरी अर्को प्रश्न हेर्नुहोस्, सबैका कुरा सुन तर सत्यलाई अँगाल भन्ने विचार कसको हो? प्रश्न फेरि एकपटक, सबैका कुरा सुन तर सत्यलाई अँगाल भन्ने विचार कसको हो? उत्तर रहेको छ महात्मा गान्धी। उत्तर फेरि सुन्नुहोस्, सबैका कुरा सुन तर सत्यलाई अँगाल भन्ने विचार महात्मा गान्धीको हो। प्रश्न नम्बर 13, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? प्रश्न फेरि एकपटक, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? उत्तर रहेको छ वैकुण्ठ मानन्धर।
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी वैकुण्ठ मानन्धर हुन्। प्रश्न नम्बर 14, आशाराम चौधरी कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? प्रश्न फेरि एकपटक, आशाराम चौधरी कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? उत्तर रहेको छ आशाराम चौधरी एथलेटिक्स खेलसँग सम्बन्धित व्यक्ति हुन्। उत्तर फेरि सुन्नुहोस्, आशाराम चौधरी एथलेटिक्स खेलसँग सम्बन्धित व्यक्ति हुन्। प्रश्न नम्बर 15, वर्तमान मानव भूगोलका जनक कसलाई मानिन्छ? प्रश्न फेरि एकपटक, वर्तमान मानव भूगोलका जनक कसलाई मानिन्छ? उत्तर रहेको छ वर्तमान मानव भूगोलका जनक जर्मनीका विद्वान फ्रेडरिच राट्जललाई मानिन्छ। उत्तर रहेको छ जर्मनीका विद्वान फ्रेडरिच राट्जल। यसैगरी प्रश्न नम्बर 16, कालो अथवा अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, कालो अथवा अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर रहेको छ कालो अथवा अँध्यारो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। फेरि एकपटक, अफ्रिका महादेश। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? प्रश्न फेरि सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा 6वटा छन्। उत्तर फेरि सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा 6वटा छन्। यसैगरी प्रश्न नम्बर 18, नेपाल इन्टरपोलको सदस्य बन्ने कतिौँ राष्ट्रमा पर्दछ? प्रश्न फेरि एकपटक, नेपाल इन्टरपोलको सदस्य बन्ने कतिौँ राष्ट्रमा पर्दछ? उत्तर रहेको छ नेपाल इन्टरपोलको सदस्य बन्ने 100औँ राष्ट्रमा पर्दछ। 100औँ राष्ट्रमा पर्दछ नेपाल इन्टरपोलको सदस्य बन्ने राष्ट्रमध्ये। यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19, विश्वकप फुटबलमा पहिलो पटक फेयर प्लेको आधारमा निर्णय कहिले लिइएको थियो? प्रश्न फेरि एकपटक, विश्वकप फुटबलमा पहिलो पटक फेयर प्लेको आधारमा निर्णय कहिले लिइएको थियो? यसको उत्तर रहेको छ विश्वकप फुटबलमा पहिलो पटक फेयर प्लेको आधारमा निर्णय विश्वकप 2018मा लिएको थियो। उत्तर फेरि एकपटक, विश्वकप फुटबलमा पहिलो पटक फेयर प्लेको आधारमा निर्णय विश्वकप 2018मा लिएको थियो। प्रश्न नम्बर 20, इथियोपियाका हेले गेब्रेसालेसी कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? प्रश्न फेरि एकपटक, इथियोपियाका हेले गेब्रेसालेसी कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? उत्तर रहेको छ इथियोपियाका हेले गेब्रेसालेसी दौड खेलसँग सम्बन्धित व्यक्ति हुन्। उत्तर फेरि एकपटक, इथियोपियाका हेले गेब्रेसालेसी दौड खेलसँग सम्बन्धित व्यक्ति हुन्। यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21, प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले कुन अधिकारलाई जनाउँथ्यो? प्रश्न फेरि एकपटक, प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले कुन अधिकारलाई जनाउँथ्यो? उत्तर रहेको छ, प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले इक्वल फ्रिडम अफ स्पिच अधिकारलाई जनाउँथ्यो। उत्तर फेरि सुन्नुहोस्, प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले इक्वल फ्रिडम अफ स्पिच अधिकारलाई जनाउँथ्यो। यसै गरी प्रश्न नम्बर 22, पेच अथवा स्क्रू। पेच अथवा स्क्रू को सिद्धान्त कसले पत्ता लगाएका हुन्? प्रश्न फेरि एकपटक, पेचको सिद्धान्त कसले पत्ता लगाएका हुन्? उत्तर रहेको छ, पेचको सिद्धान्त आर्किमिडिजले पत्ता लगाएका हुन्। उत्तर फेरि सुन्नुहोस्, पेचको सिद्धान्त आर्किमिडिजले पत्ता लगाएका हुन्। यसै गरी प्रश्न नम्बर 23, नेपाल प्रहरी सङ्गठनको प्रमुख को रहने व्यवस्था छ? प्रश्न फेरि सुन्नुहोस्, नेपाल प्रहरी सङ्गठनको प्रमुख को रहने व्यवस्था छ? उत्तर रहेको छ, नेपाल प्रहरी सङ्गठनको प्रमुख प्रहरी महानिरीक्षक रहने व्यवस्था छ। फेरि एकपटक, नेपाल प्रहरी सङ्गठनको प्रमुख प्रहरी महानिरीक्षक रहने व्यवस्था छ। प्रश्न नम्बर 24, नेपाल प्रहरी सेवाको पदपूर्तिमा प्रहरी सहायक निरीक्षकतर्फ खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत छुट्याइएको हुन्छ? प्रश्न फेरि एकपटक, नेपाल प्रहरी सेवाको पदपूर्तिमा प्रहरी सहायक निरीक्षकतर्फ खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत छुट्याइएको हुन्छ? उत्तर रहेको छ, नेपाल प्रहरी सेवाको पदपूर्तिमा प्रहरी सहायक निरीक्षकतर्फ खुल्ला प्रतियोगिताद्वारा 40% छुट्याइएको हुन्छ। उत्तर फेरि सुन्नुहोस्, नेपाल प्रहरी सेवाको पदपूर्तिमा प्रहरी सहायक निरीक्षकतर्फ खुल्ला प्रतियोगिताद्वारा 40% छुट्याइएको हुन्छ। यसैगरी नमुना प्रश्नपत्रको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 25, बढुवाका लागि प्रहरी कर्मचारीलाई निजले हासिल गरेको शैक्षिक योग्यता न्यूनतम योग्यताभन्दा माथिल्लो तहको शैक्षिक योग्यता भए बापत प्रथम श्रेणीलाई कति अङ्क दिइने भनी तोकिएको छ? प्रश्न फेरि एकपटक, बढुवाका लागि प्रहरी कर्मचारीलाई निजले हासिल गरेको शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको शैक्षिक योग्यता भए बापत प्रथम श्रेणीलाई कति अङ्क दिने भनी तोकिएको छ? उत्तर रहेको छ, बढुवाका लागि प्रहरी कर्मचारीलाई निजले हासिल गरेको शैक्षिक योग्यता न्यूनतम योग्यताभन्दा माथिल्लो तहको शैक्षिक योग्यता भए बापत प्रथम श्रेणीलाई 2 अङ्क दिने भनी तोकिएको छ। उत्तर फेरि सुन्नुहोस्, बढुवाका लागि शैक्षिक योग्यता कर्मचारीलाई निजले हासिल गरेको शैक्षिक योग्यता न्यूनतम योग्यताभन्दा माथिल्लो तहको शैक्षिक योग्यता भए बापत प्रथम श्रेणीलाई 2 अङ्क दिने भनी तोकिएको छ। आजको नमुना प्रश्नपत्र यति नै। यो नमुना प्रश्नपत्र मैले पाठ्यक्रमको अधीनमा रहेर, आधारमा रहेर बनाएको नमुना प्रश्नपत्र हो। कृपया तपाईहरूको केही सल्लाह सुझाव भए कमेन्ट बक्समा दिनुहोला, म मनन गर्नेछु। आजको भिडियो यति नै। मलाई आशा छ तपाईहरूलाई मन पर्यो होला।
यदि मन परे लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथीहरूलाई भन्न नछुटाउनुहोला। कृपया यस भिडियोलाई अझसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब बटन र बेल आइकन प्रेस गर्न नछुटाउनुहोला। हाम्रो यस्तै ज्ञानवर्धक भिडियोको लागि हामीसँग जोडिनुहोस्। यस्तै जानकारीमूलक र ज्ञानवर्धक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।